सरकार, राष्ट्रिय योजना आयोग, केन्द्रीय तथ्याङ्क विभाग, जनसङ्ख्या शाखा, मिति 2078 1 महिना 21 गते। श्री सबै प्रदेश तथा जिल्ला जनगणना कार्यालयहरू। विषय: राष्ट्रिय जनगणना 2078 का गतिविधिहरूलाई हाललाई स्थगन गर्ने सम्बन्धमा। उपरोक्त सम्बन्धमा कोभिड-19 को बढ्दो संक्रमणको कारण विभिन्न जिल्लाहरूमा लकडाउन तथा निषेधाज्ञा घोषणाबाट असहज परिस्थिति उत्पन्न भएको अवस्थामा नेपाल सरकार मन्त्री परिषदको मिति 2078 1 महिना 19 गतेको बैठकबाट राष्ट्रिय जनगणना 2078 का सम्पूर्ण गतिविधिहरू स्थगन गर्ने निर्णय भएको जानकारी प्राप्त भए अनुसार हाल सञ्चालित सुपरिवेक्षकको तालिम मिति 2078 1 महिना 21 गतेदेखि रोक्नका लागि मिति 2078 1 20 गते इमेल मार्फत जानकारी गराइएकोमा सबै प्रदेश तथा जिल्ला जनगणना कार्यालयहरूले हालको लागि निम्न अनुसारको व्यवस्था गराउनु हुन निर्णय अनुसार थप जानकारी गराइन्छ। हाल सञ्चालनमा रहेको सुपरिवेक्षक तालिम मिति 2078 1 महिना 21 गतेदेखि रोक्ने र सो सम्बन्धमा जिल्ला जनगणना समन्वय समितिलाई आवश्यक जानकारी दिने। प्रशिक्षार्थी सुपरिवेक्षकलाई कार्य आदेश नदिने, जनगणनामा प्रयोग हुने प्रश्नावली फारम र ट्याब्लेट वितरण नगर्ने, गरिसकेको भए फिर्ता लिई कार्यालयमा सुरक्षित राख्ने, वितरण गर्न बाँकी अन्य सामग्री वितरण नगर्ने। प्रशिक्षार्थी सुपरिवेक्षकहरूलाई तालिम भएका दिनको तालिम खर्च तथा नियमअनुसार तोकिएको यातायात खर्च मात्र राष्ट्रिय जनगणना 2078 को प्रशासनिक व्यवस्थापन तथा आर्थिक सुविधा सम्बन्धी मापदण्ड 2076 बमोजिम भुक्तानी गर्ने। निजहरूलाई तलब तथा निश्चित रकम भुक्तानी नगर्ने। प्रशिक्षार्थी सुपरिवेक्षकहरूको सम्पर्क नम्बर तथा इमेल ठेगाना चुस्त दुरुस्त राख्ने। प्रशिक्षार्थी सुपरिवेक्षकहरूलाई वितरित सामग्रीको हिफाजत तथा पुनः प्रयोग सम्बन्धमा स्पष्ट जानकारी दिने। जिल्ला तथा स्थानीय जनगणना कार्यालयहरूमा प्राप्त सम्पूर्ण जनगणना सामग्रीहरूको आवश्यक सुरक्षाको प्रबन्ध मिलाउने र गणना सामग्रीहरू कार्यालयमै सुरक्षित राख्ने। अर्को निर्णय नहुन्जेल जिल्ला तथा स्थानीय जनगणना कार्यालयहरू बन्द नगर्ने र खटिएका कर्मचारी यथावतै तयारी अवस्थामा रहने। प्रदेश जिल्ला जनगणना कार्यालयले गरिआएको दैनिक प्रशासनिक कार्य सम्बन्धित जिल्ला प्रशासन कार्यालयबाट जारी आदेश बमोजिम सञ्चालन गर्ने।